नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ नेसन फर्स्टका संयोजक नन्द काप्रीज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नुभएछ। उहाँसँग समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। नन्द सर, कार्यक्रममा स्वागत छ।
नमस्कार छ, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छ।
के छ, पछिल्लो समय देशमा एकदमै कायापलट हुन्छ, अब मङ्सिर त आन्दोलनमय हुन्छ भन्ने हल्ला पनि चलेको छ, साँच्चै के हो सर यो?
होइन, यो आन्दोलनको कुरा त साङ्केतिक रूपमा देखियो। मैले सुन्दैछु पर्सि 5 गते, आज हामी 2 गते इन्टरभ्यू दिँदैछौँ। पर्सि 5 गते विशेष गरी सहकारी पीडितहरूको नेतृत्वमा आन्दोलन हुने सङ्केत मैले पाएको छु, जानकारी पाएको छु। 6 गते पनि आन्दोलन छ यो नदी खोलाहरूको विषयलाई लिएर भन्ने सुनेको छु।
हजुर,
7 गते दुर्गा प्रसाईको नेतृत्वको अभियानले आन्दोलन गर्दैछ। त्यही दिन नेकपा एमालेको पनि एक खाले आन्दोलनको तयारी भृकुटी मण्डपमा हुँदैछ भन्ने कुरो जानकारी भएको छ। र 8 गते नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहको र राष्ट्रिय स्वतन्त्र पार्टीको छुट्टा छुट्टै आन्दोलनको कार्यक्रम घोषणा भएको जानकारी भएको छ। त्यसकारणले तपाईँले सङ्केत गरेको भूमिकामा भन्नुभएको जस्तै मङ्सिर चाहिँ आन्दोलनको समयको अथवा आन्दोलनको महिना हो कि जस्तो चाहिँ देखिन्छ। तर यो सरकारको अकर्मण्यताको विरुद्धमा यो सरकार राजनीतिक स्थायित्वको गठबन्धन होइन, राज्य दोहन गर्ने गठबन्धन हो भन्ने कुरा आम नागरिकले बुझेका छन्, बुझेको अवस्था रह्यो। पुरानाबाट हुँदैन, नयाँ निर्माण गर्नुपर्छ भन्ने सिराबाट अहिलेको आन्दोलन प्रतिलक्षित भएको देखिन्छ। त्यसकारणले तपाईँले भूमिकामा भनेको झैँ यो 81 सालै आन्दोलनको वर्ष हो। मैले धेरैपल्ट सार्वजनिक मिडियामा भनेको छु, 81 साल आन्दोलनको वर्ष हो र यो नेपालको राजनीतिक रूपान्तरणको अग्रगामी परिवर्तनको लागि वातावरण बन्दै गएको आन्दोलनको वर्षको रूपमा हामीले महसुस गरेका छौँ। त्यही ढङ्गले हाम्रो विश्लेषण छ, त्यही ढङ्गले हामीले आफूलाई पनि तयारी गरिरहेका छौँ।
जस्तै तयारी गरिरहेका छौँ भन्दै गर्दा यो मङ्सिरमा आन्दोलनमय जुन एउटा समय आएको छ, नेसन फर्स्ट चाहिँ यसमा भाग सहभागी हुँदैन।
होइन, हामीसित सबै आन्दोलनकारीहरूको नेगोसिएसन चलिरहेछ। अहिले भर्खरै पनि तपाईँ आउनुभन्दा पहिला थुप्रै युवाहरू सायद तपाईँले ढोकामा भेट्नुभयो होला, होइन? आन्दोलन कसरी गर्ने, कुन एजेन्डामा गर्ने र को कोसित सहकार्य गर्न सकिन्छ, नागरिक स्तरबाट मात्रै आन्दोलनको चाहिँ उठान गर्ने कि राजनीतिक दलहरूको सहमतिको लागि पनि वातावरण बनाएर जाने कि भन्ने विषयमा निरन्तर छलफल चलिरहेको छ। त्यसकारणले नेसन फर्स्ट अभियान चाहिँ त्यो आन्दोलनको छलफलको एउटा केन्द्र बन्न लागिरहेछ भन्ने हामीले आभास गरिरहेछौँ। यसमा हामीलाई खुसी लागिरहेको छ। हामीलाई यो मानेमा खुसी लागेको छ कि पुराना सत्ताधारीबाट यो मुलुक बन्दैन, नयाँ तपाईँको राजनीतिक संस्करण भएका नवजवान युवाहरूलाई यो देशको एकपटक नेतृत्व गर्ने अवसरमा पुर्याउनु पर्छ भन्ने भूमिकामा हामीले भूमिका खेल्न पाएकोमा हामीलाई खुसी लागेको छ। त्यसकारणले सहभागिता छ कि छैन होइन, हामी यसमा अहोरात्र हामी लागिरहेका छौँ, हामीले काम गरिरहेका छौँ।
जस्तै कुशलवजीहरूले एउटा सहकारीको मात्रै मुद्दा उठाएर 5 गते उहाँहरूले आन्दोलन गर्दै हुनुहुन्छ, 6 गते अघि तपाईँले भने जस्तै अर्को कुनले गरिराखेको छ र 7 गते दुर्गा प्रसाईले देशव्यापी नै आन्दोलन गरेर आँधीबेरी ल्याउने र सरकार नै परिवर्तन गर्ने भन्ने उहाँले धेरैपल्ट बोल्दै पनि आउनुभएको अवस्था छ। तर उहाँहरूले एकै ठाउँमा संयुक्त गर्दाखेरि अरू सरकारलाई दबाब जान्थ्यो कि अरू आन्दोलनले जुन एउटा एजेन्डा लिएको थियो त्यसले पूर्णता पाउँथ्यो कि भन्ने पनि छ।
हरिजी, तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुरा उठान गर्नुभयो। 2047 सालको आन्दोलन तपाईँ हाम्रो उमेरले हेऱ्यो, देख्यो। 2047 सालमा तत्कालीन कम्युनिस्ट पार्टीहरूको संयुक्त कम्युनिस्ट मोर्चा र नेपाली कङ्ग्रेसको संयुक्त
सात गठबन्धनले
आन्दोलनले 30 वर्ष पञ्चायती व्यवस्थालाई विदाई गर्यो र नेपालमा पुनर्प्रजातन्त्रको बीजारोपण गर्यो, राजालाई संवैधानिक राजाको ठाउँमा ल्यायो। 62-63 को आन्दोलनमा 7 राजनीतिक दल र विद्रोही माओवादीको संयुक्त गठबन्धनबाट नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्यायो। नेपाली जनताको अपेक्षा भनेको आमूल परिवर्तन विकासका दृष्टिकोणले, जनताको स्तरमा आमूल परिवर्तन जीवनयापनको दृष्टिकोणले त्यो देख्न चाहेका थिए। तर यिनीहरूले विकासका दृष्टिकोणले पनि देशलाई हरिकङ्गालतिर लगे। जनताको जीवन स्तरको दृष्टिकोणले हेर्ने हो भने सारा नवजवान युवाहरूलाई विदेश लखटे, त्यो लखट्नको लागि यिनीहरू उद्वेलित भए, देश हरिकङ्गाल बनाए। त्यसकारणले पुरानोबाट हुँदैन, नयाँ निर्माण गर्नुपर्छ र नयाँ बनाउनुपर्छ भन्ने ठाउँबाट हेर्ने हो भने अहिले दुर्गा प्रसाई एक्लै यो अहिलेको सत्ताधारीहरूलाई धक्का दिने शक्ति होइन। अहिले अरू अन्य तपाईँले नाम लिएका समूहहरू पनि होइन। यसमा अहिलेको सत्ताधारीहरूबाट सन्तुष्ट नभएका र राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिएर आन्दोलनको, संयुक्त आन्दोलनको तयारी नगर्दासम्म यो खास आन्दोलनको सुरुवात हुँदैन। अहिले यो सडकलाई एक ढङ्गले तताउने, एक ढङ्गले जागरुक गराइरहने सडकमा यो स्थिति सकारात्मक छ। तर संयुक्त आन्दोलनको लागि एउटा वातावरण निर्माण गर्नका निमित्त हामी अहोरात्र लागिरहेका छौँ।
तपाईँले यो कुरो
त्यसकारणले यो वर्ष यो देशको अग्रगामी रूपान्तरण गर्ने सिलसिलाको आन्दोलनको वर्ष हुनेछ र देशलाई राजनीतिक स्थायित्व सहितको अग्रगामी रूपान्तरणमा लानको लागि तपाईँको संविधान संशोधन नै गर्ने सिराबाट, संविधान आवश्यकता पऱ्यो भने संविधान पुनर्लेखन गर्ने सिराबाट यो आन्दोलनको आँधीबेरी उठ्नेवाला छ र पुराना सत्ताधारीहरू लखटिनेछन् र नयाँ नवजवान युवाहरू, राष्ट्र अन्तर्राष्ट्र विश्व बुझेका युवाहरूले देशको नेतृत्व गर्ने परिस्थितिमा यो देश जान्छ भन्ने हामीले आकलन गरेका छौँ। त्यसको आधार बनिरहेको छ भन्ने लाग्छ। त्यसकारणले सबै शक्ति एक ठाउँमा आउनुको विकल्प छैन, आउने परिस्थिति बन्छ।
तपाईँले सबै शक्ति एक ठाउँमा आउनुपर्छ भन्नुभयो। हाम्रा युवा साथीहरू धेरै टुक्रामा छन्, सबैमा आफ्नो आफ्नो घमण्ड, आफ्नो आफ्नो अहमता, आफ्नो आफ्नो इगो, म भन्दा बलियो कोही छैन, म भन्दा जान्ने कोही छैन, म भन्दा सर्वश्रेष्ठ कोही छैन, हामी भन्ने शब्द मैले अलि देख्न पाइरहेको छुइनँ। त्यो कारणले गर्दा पनि जो सत्तामा बसेका छन् त्यही फाइदा उठाएर आजसम्म यो देशलाई दुर्दशामा पारेको हो कि भन्ने पनि शङ्का गर्नेको एउटा घुइँचो छ। तपाईँ पनि धेरै लामो समयदेखि राजनीतिक हुँदै हुँदै अभियन्ता हुँदै आज एउटा नेसन फर्स्ट,
त्यो निश्चित रूपमा तपाईँले भन्नुभएको कुरा सत्य हो। राजनीतिमा विचार मिल्ने एउटा कुरा हुन्छ भने मन मिल्ने दोस्रो कुरा हुन्छ। यहाँ विचारको धेरै ठुलो खाडल छैन, मन नमिलेको कुरा सत्य हो। तर मन मिलाउने कुरामा हामीले अहोरात्र मेहनत गरिरहेका छौँ। राजनीतिक दलहरूसँग पनि नागरिकहरूको चाहिँ एउटा सहकार्य अथवा चाहिँ संयुक्त तपाईँको चाहिँ एउटा सहमतिमा आन्दोलनको तयारी गर्नुपर्छ भन्ने हिसाबले पनि छलफल अगाडि बढिसकेको कारणले त्यो खाले मन मिलाउने कुरामा सफलता मिल्नेछ। यसले अलिकति समय लिन्छ र तथापि वैशाखभित्र हेरिरहनु होला, वैशाखभित्र यो देशमा राजनीतिक अग्रगामी रूपान्तरणको बीजारोपण हुनेछ, जसले राजनीतिक स्थायित्वमा देशलाई लैजान्छ, जसले राजनीतिक भागबण्डामा बाँडेर खाने जुन संरचनाको विकास भएको छ यसको अन्त्य गर्नेछ, जसले भ्रष्टाचार र दण्डहीनतालाई न्यूनीकरण गर्दै सुशासनको जनतालाई सुशासनको प्रत्याभूति हुने दिशाबाट मुलुक अगाडि बढ्ने प्रबल सम्भावनाको वातावरण तयार भइरहेको मैले देखिरहेको छु।
जस्तै तपाईँले कति मिठा शब्दहरू भन्नुभयो, मलाई अरू तिनवटा कुरा जोड्न मन लाग्यो। तिनवटा कुराको कारणले गर्दा देशलाई अलि खतरामुक्त पार्न सक्दैन कि, यसले अर्को दुर्घटना निम्त्याउन सक्छ कि जस्तो लागेर मैले त्यो प्रश्न तपाईँलाई गर्न चाहेँ। एउटा हिन्दूवादी छन्, एउटा राजावादी छन्, एउटा निरपेक्ष ठिक छ भन्ने छन्। कसरी जाने त यो तिनवटा सिराबाट एक ठाउँ गोलबद्ध भएर कसरी जाने?
यसको एउटै दृष्टि, दूरदृष्टि के हो भने नेपालमा भ्रष्टाचारको अन्त्य गर्ने, सुशासनको प्रत्याभूति दिने प्रमुख एजेन्डा त्यो प्रशासनिक एजेन्डा हुनेछ। नेपाललाई राजनीतिक स्थायित्वमा लाने त्यो प्रमुख राजनीतिक एजेन्डा हुनेछ। त्यो एजेन्डामा यी सबै तपाईँले नाम लिएको राजावादी कुरा पनि, हिन्दूवादी कुरा पनि र निरपेक्षतावादी कुरा पनि एक ठाउँमा आइपुग्छ। म तपाईँलाई यो किन भनिरहेको छु भने नेपालमा साँच्चै एउटा विकसित मुलुकको जस्तो संरचना, संस्कार, आचरण, व्यवस्थापन भयो भने यहाँ हिन्दुत्वको चर्को कुरा गर्न पर्दैन, राष्ट्रियताको, राष्ट्रवादको पनि चर्को कुरा गर्नु पर्दैन, निरपेक्षता र सापेक्षताको पनि त चर्को कुरा गर्नु पर्दैन। यहाँ त अभावमा मान्छेले खेलिरहेछन्, जब त्यसलाई परिपूर्तिमा खेल्ने समय आएपछि ती कुरा गौण हुन्छन् र मुख्य कुरा चाहिँ सुशासन दिने कुरा हो, भ्रष्टाचारलाई अन्त्य गर्ने कुरा हो र राष्ट्रियतालाई बलियो बनाउने, अखण्डतालाई बलियो बनाउने कुरा हो। यसमा आउने स्थिति बन्छ, नआई सुक्कै छैन, हेर्दै रहनु होला।
किनभने दुर्गा प्रसाईको अघि तपाईँले उठान गर्दाखेरि उहाँ चाहिँ राजासहितको हिन्दू राज्य चाहिन्छ, यो देशलाई आवश्यकता हो, नत्र देशै रहँदैन भन्ने जस्ता जुन अभिव्यक्ति उहाँले दिइराख्नु भएको छ नि, त्यही आधारमा भनेको। र उहाँ एक ठाउँमा आउनुहुन्छ कि हुन्न, भोलि तपाईँले भनेका यी शब्दले 81
होइन, राजा सहितको प्रजातन्त्र अथवा राजा सहितको हिन्दू राष्ट्र भन्ने कुरामा त उहाँको संश्लेषण भए पनि राजालाई पनि यो देशको उन्नति र प्रगतिका लागि, यो देशको राष्ट्रिय अखण्डताको लागि केही गर्नुपर्छ भन्ने हुटुटी छ भने राजा पनि जनता भएर सडकमा आउनु पर्यो नि त। त्यो आयो भने राजालाई त जनताले वा नै भन्ने स्थिति बन्न सक्छ। त्यसलाई धेरै अतिरञ्जित गर्नु त पर्दैन।
भनेपछि राजा
तर अहिले राजाको जुन साइलेन्टपन मैले देखिरहेको छु, यसले चाहिँ धेरै राजालाई पनि हित गरिरहेको जस्तो मलाई चाहिँ लाग्दैन।
अब यो अहिलेको जुन व्यवस्था छ, यो व्यवस्था सही छ, यसलाई उयो निखारेर जानुपर्छ अथवा यसलाई अलिक धुलमुलिएको छ यसलाई चाहिँ अलिक सफा गरेर जानुपर्छ भन्ने हो कि?
राजनीतिक स्थायित्व मैले भन्न खोजेको कुरा कति मात्रै हो भने नेपालको संविधानले राजनीतिक स्थायित्वको प्रत्याभूति दिन सकेन। तपाईँ 79 सालको चुनावबाट यता हेर्नुहुन्छ भने अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीसम्म आउँदाखेरि 4वटा प्रधानमन्त्री भयो, पाँचौँ प्रधानमन्त्री भयो। 4 पटक त पुष्पकमल दाहालले विश्वासको मत लिएको हो नि त।
हो,
त्यसको अर्थ विश्वासको मत किन लिनु पर्यो? प्रधानमन्त्री धरापमा थिए। सङ्ख्याको हिसाबले दोस्रो प्रधानमन्त्री भए पनि प्रक्रियाको हिसाबले चौथो प्रधानमन्त्री जस्तो देखिन्छ। त्यसकारणले यस्ता ढुलमुले प्रधानमन्त्रीले मुलुकको विकास गर्न सक्दैन। त्यो भएर राजनीतिक स्थायित्वको बाटो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने व्यवस्थामा यो मुलुक जानेछ।
जो भए पनि
जो प्रत्यक्ष जनताले भोट हालेर जिताएको मान्छे अपराधी नै भए पनि ऊ त जनताले विश्वास गरेको मान्छे हो नि।
मतलब कुन आउने त्यो भनेको जनताले।
यसमा धेरै बहस गर्ने हो र? जितेपछि त जित्यो, उसले नराम्रो काम गर्यो भने ऊ दण्डित हुने ठाउँको व्यवस्थापन हुन्छ, राम्रो काम गर्यो भने उसले सम्मानित हुने अवस्था बन्छ, त्यो अलग कुरा हो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने व्यवस्थामा मुलुक जान्छ, नगई सुक्खै छैन।
हामी कार्यक्रममा अन्त्यमा छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा तपाईँले भूमिकामा भनेको झैँ देशमा दण्डहीनता बढ्यो, भ्रष्टाचार खुलेआम भ्रष्टाचारको परिस्थिति बन्दै गयो। ललिता निवास जग्गादेखि 100 किलो सुन प्रकरणदेखिको त्यति मात्रै यताको घटना हेर्ने हो भने पनि नेपाली नागरिकलाई बेचेर खाए, आरोपित अहिलेका परराष्ट्र मन्त्री समेतको संलग्नतामा बेचेर खाए भन्ने कुरासम्म आयो। हुँदा हुँदा अस्ति तपाईँको चाहिँ मिनबहादुर गुरुङबाट झन्डै 2 अरबको सम्पत्ति एउटा मुलुकको प्रधानमन्त्री भएको पार्टीको नेताले कमिसन लिए, घुस लिए, सहयोग गरे भन्ने कुरा उनीहरूले भने पनि त्यो घुस हो, त्यो कमिसन हो, त्यो भ्रष्टाचार हो, त्यो व्यतिथि हो। कम्युनिस्टको कुन मेनिफेस्टोमा छ भन्नुहोस् त? सियोको टुप्पोमा लगेको भएको अटाउने चिज पनि जनताबाट लिनु हुँदैन भन्ने पार्टीको नेताले, सरकारको नेतृत्व गरेको नेताले नागरिकको अरबौंको सम्पत्ति लिन्छ भने त्यसलाई के भन्ने? त्यसकारणले यो खुलेआम भ्रष्टाचार बढ्यो, व्यथिति बढ्यो। आज तपाईँको सडकमा 87 अरब पैसा सहकारीको हिनामिना भयो भन्ने कुरा संसदीय छानबिन समितिले निकालेको भए तापनि अहिले 3.5 खरब पैसा तपाईँको लघुवित्त सहकारी ब्याङ्कको तपाईँको चाहिँ अनियमितता भएको छ भन्ने आकलन छ। साराका सारा मान्छे अहिले सडकमा आन्दोलित छन्। त्यसकारणले मुलुकलाई सही दिशा दिनको लागि सम्पूर्ण देशभक्त, देशलाई माया गर्ने नागरिकहरू अबको आन्दोलनमा सरिक हुनको लागि हार्दिक अपिल गर्न चाहन्छु। परिणाम आउँदैन कि भनेर चिन्ता नलिनुहोस्, परिणाम उन्मुख छ, परिणाम निकालेर छोड्नुपर्छ। सबै नागरिकहरूलाई आन्दोलनमा आफ्नो ठाउँबाट जति सकिन्छ आफ्नो ठाउँबाट सहभागिता हुनको लागि म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यति भन्न चाहन्छु। धन्यवाद।
यहाँले आफ्नो समय र संवाद हामी समक्ष राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मेकिङ नेपाल युट्युब च्यानललाई समसामयिक अहिलेको परिस्थितिका विषयमा आफ्नो महत्त्वपूर्ण भनाइ राख्ने जुन अवसर प्रदान गर्नुभयो, यहाँको मिडियाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।